अन्य धेरै भर्बहरू छन् जसमा यो रुल लागू हुँदैन। त्यस्तै अरू डिफ्रेन्ट टाइपका भर्बहरू पनि छन्, जस्तो रिड भर्बको कुरा गर्नुहुन्छ भने त्यसको पनि रिड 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 नै हुन्छ, तर V2 को केसमा त्यसको उच्चारण चाहिँ लेख्दा READ नै लेखिए पनि उच्चारण चाहिँ रेड भनेर गरिन्छ। त्यो बारेमा अरू कुनै भिडियोमा कुरा गरौँला, तर आज चाहिँ फोकस गरौँ सिम्पल पास्ट, सिम्पल प्रेजेन्ट र सिम्पल फ्युचर टेन्सेसको बारेमा। त्यसै गरी स्ट्रक्चरको कुरा गर्ने हो भने सिम्पल प्रेजेन्टमा के हुन्छ भने कर्ता, कर्म, क्रिया हुन्छ र भर्बको एन्डमा के हुन्छ भने छ, छन्, छे, छौ इत्यादिमा एन्ड हुन्छ। जस्तो उदाहरणको रूपमा हामीले त्यही उदाहरणलाई, त्यही रामले भात खाने उदाहरणलाई नै लेखौँ भने रामले भात खान्छ हुन्छ यसको प्रेजेन्ट फर्म। अगेन अङ्ग्रेजीमा आउनुहुन्छ भने स्ट्रक्चर सेम नै हुन्छ, सब्जेक्ट, भर्ब, अब्जेक्ट। अनि V1 भनेको चाहिँ बेस फर्म अफ भर्ब हो, जसलाई चाहिँ इन्फिनिटिभ पनि भन्ने गरिन्छ। त्यसै गरी सिम्पल फ्युचर, सामान्य भविष्यको कुरा गर्नुहुन्छ भने यसमा के हुन्छ स्ट्रक्चर भने कर्ता, कर्म, क्रिया प्लस नेछ, नेछौ, नेछन्। जस्तो उदाहरणको रूपमा रामले भात खानेछ, म स्कुल जानेछु, मैले उसलाई फोन गर्नेछु आदि इत्यादि। यसको स्ट्रक्चरको कुरा गर्ने हो भने subject plus will plus base form of verb, that is subject plus will plus V1। अब टेन्सेसको बारेमा कुरा गर्नुभन्दा अगाडि एउटा हामीले ध्यान दिनुपर्ने कुराको बारेमा हल्का डिस्कस गरौँ। नेपालीमा वाक्य बनाउँदा वाक्यलाई तीन भागमा विभाजन गर्न सकिन्छ। ती हुन् कर्ता, क्रिया र कर्म। अनि नेपालीमा वाक्य बनाउँदा स्ट्रक्चर के हुन्छ भन्नुहुन्छ भने कर्ता प्लस कर्म प्लस क्रिया हुन्छ। जस्तो उदाहरणको रूपमा आकाश बुद्धिमान छ। यो वाक्यमा कर्ता भनेको आकाश हुन्छ, कि कर्ता भनेको जसले काम गर्दैछ, कर्म भनेको बुद्धिमान हुन्छ, त्यसै गरी क्रिया भर्ब भनेको छ हुन्छ। यही तरिकाले यदि इङ्ग्लिसको कुरा गर्नुहुन्छ भने इङ्ग्लिसमा पनि के हुन्छ भन्नुहुन्छ भने कर्ता, कर्म र क्रिया त हुन्छ नै, जसलाई कर्ता भनेको सब्जेक्ट छ, कर्म भनेको अब्जेक्ट छ, क्रिया भनेको भर्ब छ। तर इङ्ग्लिसमा वाक्य बनाउँदा स्ट्रक्चर चाहिँ हल्का फरक हुन्छ, यो चाहिँ हामीले ध्यान राख्नुपर्छ। इङ्ग्लिसमा बनाउँदा के हुन्छ भने subject plus verb plus object हुन्छ। जस्तो आकाश बुद्धिमान छको यदि इङ्ग्लिसमा ट्रान्सलेट गर्नुहुन्छ भने के हुन्छ भने आकाश is intelligent. नेपालीमा आकाश र बिचमा बुद्धिमान अनि क्रिया आएको थियो भने अङ्ग्रेजीमा बनाउँदा के हुन्छ भने आकाश, बिचमा क्रिया आउँछ अनि फेरि कर्म आउँछ। अनि यो सेन्टेन्समा सब्जेक्ट भनेको आकाश हुन्छ, अब्जेक्ट भनेको इन्टेलिजेन्ट छ, भर्ब भनेको इज। अब आउनुहोस् सामान्य भूतकालको बारेमा डिस्कस गरौँ। सामान्य भूतकालको केही उदाहरणहरू यहाँ लेखिएका छन्। हामीले अघिल्लो स्लाइडमा डिस्कस गरेको स्ट्रक्चर अनुसार हेर्ने हो भने मैले एउटा कविता लेखेँ, I wrote a poem. Structure सामान्य भूतकालको के छ हामीसँग भने सब्जेक्ट छ, भर्बको V2 form छ, अब्जेक्ट छ। यो पहिलो वाक्यमा हेर्नुहुन्छ भने I wrote a पोममा हामी V2 form, V1 form भनेको राइट हुन्छ, तर हामीले किनकि हामीले पास्टको कुरा गर्दैछौँ भने राइटलाई हामीले केमा कन्भर्ट गर्नुपर्ने हुन्छ भने राइटको V2 form भनेको रोट। त्यसै गरी दोस्रो वाक्य छ तिनीहरू स्कुलबाट आए, they came from school. तिनीहरू स्कुलबाट आएलाई के भन्ने त भन्दा they came from school. यहाँनिर हामीले के गरियो त V2 बनाउनको लागि भने कम भनेको बेस फर्म अफ भर्ब भनेको कम थियो, त्यसलाई चाहिँ V2 बनाउनको लागि केममा कन्भर्ट गरियो, they came from school. त्यसै गरी तेस्रो वाक्य छ उनी सुतिन्, she slept. उनी सुतिनलाई के भन्ने भन्दा she slept. अनि यसमा हामीले के गरियो V2 बनाउनको लागि स्लिप जुन बेस फर्म अफ भर्ब छ त्यसलाई कन्भर्ट गरेर स्लेप्ट बनाइयो। अब डिस्कस गरौँ सिम्पल प्रेजेन्ट, सामान्य वर्तमान। मैले कविता लेख्छु, यसलाई अङ्ग्रेजीमा भन्नु पर्यो भने के भन्नुहुन्छ त भन्दा I write a poem, I write a poem. अनि यहाँनिर एउटा उच्चारण गर्दा ख्याल गर्नुपर्ने कुरा के छ भने पोएम हुँदैन, फोम। बेसिकली यहाँनिर चाहिँ ई चाहिँ साइलेन्ट हुन्छ। त्यसरी हजुरले भन्दा के भन्नुपर्ने हुन्छ भन्दा I write a poem. अनि हामीसँग सामान्य वर्तमानको हामीसँग स्ट्रक्चर के छ भन्दा सब्जेक्ट, भर्ब, भर्बको तर बेस फर्म भनेको V1 plus object. यो हाम्रो पहिलो वाक्यमा हामीले के गरियो भने राइट हामीसँग V1 form नै छ, यसलाई हामीले कन्भर्ट गर्नु परेन। त्यसो भएर मैले कविता लेख्छु भन्नेलाई चाहिँ यदि इङ्ग्लिसमा लेख्नु पर्यो भने हामीले I write a poem गरियो। त्यसै गरी अर्को वाक्य छ तिनीहरू स्कुलबाट आउँछन्।
They come from school. तिनीहरू स्कुलबाट आउँछन्लाई के भन्ने त भन्दा they come from school. Again हामीले बेस फर्म अफ भर्ब कमलाई नै युज गरेका छौँ। त्यसै गरी अर्को वाक्य छ हामीसँग, उनी सुत्छिन्। उनी सुत्छिन्लाई अङ्ग्रेजीमा भन्नु पर्यो भने के भन्नुहुनेछ भने she sleeps. She sleeps. She भनेको थर्ड पर्सन भयो। थर्ड पर्सनले भर्बको जहिले पनि V5 use गर्छ। V5 भनेको नर्मल्ली V5 चाहिँ कसै भर्बको बेस फर्ममा को एन्डमा एस अथवा इएस जोडेर चाहिँ V5 बनाउने गरिन्छ। उनी सुत्छिन् को V1 भनेको स्लिप हुन्छ, तर उनी भनेको थर्ड पर्सन भएको कारणले गर्दा हामीले स्लिपको ठाउँमा स्लिप्स युज गर्छौँ। त्यसै गरी अब कुरा गर्ने हो, सिम्पल फ्युचरको कुरा गर्ने हो भने यहाँ केही वाक्यहरू छन् सिम्पल फ्युचरका उदाहरणहरू। हामीसँग स्ट्रक्चर सिम्पल फ्युचरको के छ भने सब्जेक्ट प्लस will plus भर्बको V1 form plus object. मैले कविता लेख्नेछु। फ्युचर मिन्स मैले कविता अब आज हिजो मैले लेखेको होइन, मैले आज लेख्ने होइन, अबको आउने समयमा कुनै बेला लेख्नेछु। त्यसको लागि हामीले के गरिन्छ भन्दा will plus V1। I'll write a poem. I'll write a poem. त्यसै गरी तिनीहरू स्कुलबाट आउनेछन्लाई अब हामीले फ्युचर टेन्सको रूपमा सामान्य भविष्यको रूपमा बनाउनु पऱ्यो भने के भन्नुपर्ने हुन्छ भन्दा they will come from school. They will come from school. त्यसै गरी उनी सुत्ने छिन्लाई भन्नुपर्दा के भन्नु पऱ्यो भने she will sleep. She will sleep. अरू केही उदाहरणको डिस्कस गरौँ यहाँ। जस्तो सामान्य भूतको कुरा गरौँ यहाँनिर। उसले धुम्रपान छोड्यो, यसलाई चाहिँ अङ्ग्रेजीमा भन्नु पऱ्यो भने हजुरले के भन्नु पऱ्यो भने she gave up, he gave up smoking. Give up भनेको कुनै कुरा त्याग्नु हुन्छ, तर हामीले चाहिँ गिभ अपको पास्ट फर्म बनाउनको लागि चाहिँ गेभ अप हुन्छ, जुन हामीले यहाँ युज गरेका छौँ। तसर्थ के हुन्छ भने he gave up smoking. के ऊ गयो भनेर क्वेसन सोध्नु पर्यो। यो पनि पास्ट फर्म हो, क्वेसनको पास्ट फर्म हो। के ऊ गयो, यसलाई भन्नु पर्यो भने हजुरले के भन्नुहुनेछ भने did he go, did he go. त्यसै गरी उसले फोन गरेन, यो पनि एउटा पास्ट फर्म हो। यसलाई भन्नु पर्यो भने के भन्नुहुन्छ, he did not call, he did not call. सामान्य वर्तमानका केही थप उदाहरणहरू, त्यही धुम्रपानवाला उदाहरणलाई हामीले यहाँ सामान्य वर्तमानमा पनि डिस्कस गरौँ। उसले धुम्रपान छोड्छ, he gives up smoking. Again उसले मिन्स थर्ड पर्सन भएको कारणले गर्दा हामीले गिभ अपको जुन बेस फर्म थियो त्यसमा चाहिँ एस लगाएर V5 form use गरिएको छ यहाँ। जुन गिभ अप भन्ने छ यो चाहिँ एउटा भर्ब प्लस प्रेपोजिसन मिलेर बनेको कम्बिनेसनलाई फ्रेजल भर्ब भन्ने गरिन्छ। यसबारेमा कुनै हामी भविष्यमा भिडियोमा डिस्कस गरौँला। तर अहिले हामीले युज गरेको चाहिँ ऊ भनेको थर्ड पर्सन भएको कारणले गर्दा उसको लागि चाहिँ भर्बको V5 form use गरेका छौँ। त्यसै गरी के ऊ जान्छ भन्नु पऱ्यो भने के भन्नुहुनेछ भने does he go, does he go. त्यसै गरी उसले फोन गर्छ भन्नु पऱ्यो भने के भन्नुहुन्छ, he calls, he calls. अर्को आएको छ केही थप उदाहरणहरू सिम्पल फ्युचरको। Again we are still talking about that same sentence. उसले धुम्रपान छोड्नेछ, he'll give up smoking. Will plus V1 भनेका थियौँ हामीले हाम्रो स्ट्रक्चरमा। Will give up भनेको चाहिँ गिभ अप भनेको V1 को रूपमा काम गर्छ यहाँ, अनि he'll give up smoking. त्यसै गरी के ऊ जानेछ भन्नु पऱ्यो भने के भन्नुहुनेछ भने will he go, will he go. त्यसै गरी उसले फोन गर्नेछ भन्नु पऱ्यो भने he will call, he will call. आउनुहोस् अरू थप उदाहरणमा चाहिँ हामी यहाँनिर फोकस गरौँ। सामान्य भूतको केही जस्तो केही भर्बहरूको फर्महरू यहाँनिर मैले इन्क्लुड गर्ने प्रयास गरेको छु, जस्तो I was, I had, I cried, I did, I said, I went, I got, I called, I cooked. Again I was, I had, had भनेको ह्याभको पास्ट टेन्स हुन्छ, क्राइड भनेको क्राईको पास्ट टेन्स छ, डिड भनेको डुको पास्ट टेन्स छ, सेड भनेको सेको पास्ट टेन्स, वेन्ट भनेको गोको पास्ट टेन्स, गट भनेको गेटको V2, called भनेको कलको V2, त्यसै गरी कुक्ड भनेको कुकको V2, right? त्यसै गरी let's talk about simple present tense. I am, I have, I cry, I do, I say, I go, I get, I call, I cook. त्यसै गरी सिम्पल फ्युचर छ, I will, I'll have, I'll cry, I'll do, I'll say, I'll go, I'll get, I'll call, I'll cook. यो कुनै पनि वाक्यलाई चाहिँ हामीले फास्टमा अलि छिटो यदि भन्ने हो भने कसरी गरिन्छ भने नर्मल्ली I will भनिन्छ हामीले, तर इफ हामीले छिटो रिड गर्दैछौँ भने आई विलको ठाउँमा के हुन्छ भने आल, हामीले विललाई चाहिँ बेसिकली त्यो सर्टेन गर्न सकिन्छ, I'll have, I'll cry, I'll do and so on. अब केही इक्जाम्पलहरूको कुरा गरौँ। जस्तो यो आइफोनलाई 60,000 पर्यो भन्नु पऱ्यो भने हजुरले के भन्नुहुनेछ त भन्दा this iPhone cost 60,000। अब यहाँनिरको भर्ब भनेको जुन मूल्य पर्यो 60,000 पर्यो छ, त्यसको अङ्ग्रेजी भर्ब भनेको कस्ट हुन्छ। कस्ट भनेको मूल्य पर्नु, अनि कस्ट भनेको मैले विगतको स्लाइडमा पनि भनेको थिएँ, कस्ट भनेको त्यस्तो स्पेसल टाइपको भर्ब हो जसको V1, V2, V3 सबै एउटै नै हुने गर्छ। यदि हजुरले यो आइफोनलाई 60,000 पर्छ भन्नु परेको भए पनि यही नै भन्नुहुने थियो, this iPhone cost 60,000। आज दिनभर पानी पर्यो भन्नु पऱ्यो भने हजुरले के भन्नुहुनेछ त भन्दा it rain the whole day today. आज दिनभर पानी पर्यो, it rain the whole day today. त्यसै गरी अर्को वाक्य छ, उसले मैले भनेको सुन्न चाहेन भन्नु पऱ्यो भने के भन्नुहुनेछ त? He did not want to listen to me. He did not want to listen to me. के भन्ने त भन्दा he did not want to listen to me. त्यसै गरी अर्को वाक्य छ, के तिमीले उसलाई फोन गर्यौ भनेर यो प्रश्न सोध्दै हुनुहुन्छ हजुरले, तर यो सामान्य भूतकालको प्रश्न छ है, यो ख्याल गर्नु होला। यसमा भन्नुहुनेछ did you call him, did you call him. त्यसै गरी अर्को वाक्य छ, ऊ अध्ययन गर्न विदेश गयो भन्नु पर्यो भने के भन्नुहुनेछ त? He went abroad to study. He went abroad to study. Abroad भनेको देश बाहिर जहाँ पनि हुन सक्यो। He went abroad to study. He went abroad to study. त्यसै गरी अर्को वाक्य छ, मैले गिटार बजाउने गर्थेँ। बजाउने गर्थेँ means it was in the past. मैले कुनै बेला, हिजो, अस्ति, पोहोर साल, त्योभन्दा 4 वर्ष पहिले, जुनसुकै बेला पनि हुनसक्यो, यो चाहिँ पास्ट टेन्स हो। यसमा हजुरले यसलाई अङ्ग्रेजीमा भन्दा के भन्नुहुनेछ भन्दा I used to play the guitar. I used to play the guitar. अब डिस्कस गरौँ सिम्पल प्रेजेन्टको अरू केही स्पेसल वाक्यहरू। जस्तो मलाई सङ्गीत धेरै मनपर्छ भन्नु पऱ्यो भने हजुरले के भन्नुहुनेछ भने I like music very much. I like music very much. त्यसै गरी अर्को वाक्य छ, ऊ गणितमा निकै राम्रो छ भन्नु पऱ्यो भने के भन्नुहुनेछ? He is very good at maths. He is very good at maths. So यो चाहिँ स्पेसल, कुनै पनि मान्छेलाई चाहिँ कुनै पनि एउटा स्किलमा, कुनै एउटा विषयमा निकै राम्रो छ उस त्यो विषयमा भन्नुपर्ने छ हजुरले भने जहिले पनि एट युज गर्नुपर्ने हुन्छ। जस्तो ऊ इङ्ग्लिसमा निकै राम्रो छ भन्नुपर्ने हो भने he is very good at maths. ऊ फुटबलमा राम्रो छ भन्नु पऱ्यो भने he is very good at football. क्रिकेटमा छ भने एट क्रिकेट। यो एट चाहिँ युज गर्नुपर्ने हुन्छ। यदि कुनै पनि व्यक्ति कुनै पनि फिल्डमा निकै राम्रो छ भनेर हजुरले भन्न चाहनुहुन्छ भने एट युज गर्नुपर्ने हुन्छ। जस्तो चलचित्र बाहुबली निकै राम्रो छ भन्नु पऱ्यो भने के भन्नुहुनेछ? Film Baahubali is very good. Film Baahubali is very good. त्यसै गरी अर्को वाक्य छ, नेपाली क्रिकेट टिमले राम्रो खेल्छ भन्नु पऱ्यो भने के भन्नुहुनेछ? Nepali cricket team plays well. Nepali cricket team plays well. त्यसै गरी अर्को वाक्य छ, अरू देशको तुलनामा नेपाल यातायातमा निकै पछाडि छ भन्नु पऱ्यो हजुरले भने के भन्नुहुनेछ? अरू देशको तुलनामा नेपाल यातायातमा निकै पछाडि छ भन्नु पऱ्यो भने compare to other countries, compare to other countries, Nepal is far behind in transportation. Nepal is far behind in transportation. यहाँनिर एउटा कुरा हजुरले ख्याल गर्नुपर्ने हुन्छ, जहाँनिर कमा छ त्यहाँनिर चाहिँ हजुर पढ्दै जाँदा चाहिँ एउटा पज लिनुपर्ने हुन्छ। जस्तो कम्पेयर टु अदर कन्ट्रिज भनिसकेपछि हजुरले एउटा एक सेकेन्डको अथवा सर्टन टाइमको पज लिनुपर्ने हुन्छ, किनभने कमाको मतलब नै त्यही हुन्छ, जहाँनिर कमा छ हजुरले त्यहाँनिर पज लिनुपर्छ। अनि Nepal is far behind in transportation. Normally यो हामीले बिहाइन्ड भन्ने गरिन्छ, तर यसको एक्ज्याक्ट प्रोनाउन्सिएसन भनेको बिहाइन्ड हुन्छ, BHIND लेखे पनि भन्दा चाहिँ बिहाइन्ड भन्ने गरिन्छ। त्यसै गरी सिम्पल फ्युचरको केही स्पेसल वाक्यको कुरा गरौँ। उसले मलाई फोन गर्नेछ भन्नु पऱ्यो भने के भन्नुहुनेछ भने he'll call me, he'll call me. त्यसै गरी अर्को वाक्य छ, नेपालले विश्वकप क्रिकेट खेल्नेछ, जुन चाहिँ अब आउने 2020 विश्वकप क्रिकेट नेपालले खेल्दै पनि छ। नेपालले विश्वकप क्रिकेट खेल्नेछ भन्नु पऱ्यो भने Nepal will play world cup cricket. Nepal will play world cup cricket. त्यसै गरी म अर्को साल संयुक्त राज्य अमेरिका जानेछु भन्नु पऱ्यो भने के भन्नुहुनेछ भने I'll go to the United States of America next year. I'll go to the United States of America next year.
अनि यहाँनिर सर्टेन देशहरू छन्, हजुरले त्यो जुन त्यसको अगाडि द लगाउनु पर्ने हुन्छ, the United States of America, किनभने युनाइटेड स्टेट्स भनेको धेरै स्टेट्सहरू मिलेर बनेको छ। त्यस्तो केसमा चाहिँ सर्टेन देशहरूको अगाडि हामीले द लगाइन्छ। जस्तो फिलिपिन्स धेरै टापुहरू मिलेर, धेरै आइल्यान्डहरू मिलेर बनेको छ, the Philippines भनिन्छ। त्यसै गरी मालदिप्स त्यस्तै छ, the Maldives भनिन्छ। अनि त्यसै गरी ग्रेट ब्रिटेन, जुन हामीले नेपालीमा भन्दा संयुक्त अधिराज्य बेलायत भनेर भन्ने गर्छौँ, त्यसलाई पनि the great Britain भनिन्छ। त्यसै गरी सर्टेन कन्ट्रीको नेम छ जसको अगाडि हजुरले चाहिँ द लगाउनु पर्ने हुन्छ। के उसले अर्को देशमा जीवन बिताउन सक्नेछ? यो हामीले भविष्यको कुरा गर्दैछौँ। यदि मानौ तपाईँको साथी कोही नै विदेश गएर अब म विदेश गएर सेटल हुन्छु भनेर सोचिरहेको छ भने हामीले एउटा भविष्यको अवस्थालाई बुझेर एउटा क्वेसन गर्दैछौँ यहाँनिर, के उसले अर्को देशमा जीवन बिताउन सक्नेछ? Will he be able to spend his life in another country? Will he be able to spend his life in another country? Again के भन्ने त भन्दा will he be able to spend his life in another country? So हामीले हरेक सामान्य भूत, सामान्य वर्तमान र सामान्य भविष्यको विभिन्न स्ट्रक्चर, सेन्टेन्स बनाउने स्ट्रक्चरदेखि लिएर विभिन्न स्पेसल इक्जाम्पल्सहरूको कुरा गऱ्यौँ। I hope this video help you a lot. यदि यो भिडियो हेरिसक्नु भएको छ हजुरले एन्डसम्म भने I like to thank you very much for doing that. यदि हजुरहरूसँग कुनै क्वेसन, कन्सर्न, कमेन्ट केही छन् भने कृपया कमेन्ट बक्समा एड गर्नुहोला। I would really appreciate it. Thank you for watching this video.